तपाईँको कर्तव्य हाम्रो। यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2083 साल जेठ 11 गते, तदनुसार सन् 2026 मे 25 तारिक सोमबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेश सरकारको नीति तथा कार्यक्रम आज सार्वजनिक हुँदै उत्पादन र रोजगारी केन्द्रित बजेट ल्याउने तयारी। तुलसीपुर स्थित अरनिको मैदानमा फोहोर व्यवस्थापन हुन नसकेको गुनासो।
एकदमै फोहोर मैलादेखि लिएर बीचबीचमा खाल्टाहरू धेरै भएका छन्, त्यसले गर्दा खेलाडीहरू राम्ररी खेल्न पाइरहेका छैनन्।
अब त्यस्तो फोहोरहरू छ भने म अब तुरुन्तै अहिले फर्स्ट आवरमा पठाउँछु, देखेरै उठाउनु पर्ने भए पनि उठाउँछ।
दाङको तुलसीपुरमा पार्किङ गरेको बसमा आग लागि महको बजारीकरण र प्रवर्धन गर्न महोत्सव हुने। रासायनिक मलको सट्टा गड्यौला मल प्रयोगमा जोड।
र एमालेमा पार्टी पुनर्गठन सम्बन्धी सुझाव तयार पार्न कार्यदल गठन। प्रधानमन्त्रीसँग प्रश्न उत्तर कार्यक्रम नभएसम्म विपक्षी दलहरूले संसदमा विरोध जारी राख्ने। देशका तराई भूभागमा अत्याधिक गर्मी।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखोवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ बुध राष्ट्रिय दैनिक र गोरक्ष राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्र पत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
लुम्बिनी प्रदेश सरकारले आज आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम ल्याउँदैछ। प्रदेश सभाको दिउँसो 1 बजे बस्ने आठौं अधिवेशन अन्तर्गत छैठौं बैठकमा प्रदेश प्रमुख कृष्ण बहादुर घरती मगरले प्रदेश सरकारको वार्षिक नीति तथा कार्यक्रम प्रदेश सभामा प्रस्तुत गर्नुहुने भएको हो। प्रदेश सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम विकास, सुशासन, उत्पादन, रोजगारी, कृषि, पर्यटन तथा पूर्वाधार विकास लगायतका क्षेत्रलाई प्राथमिकतामा राखेर ल्याउने तयारी गरेको छ।
यसैबीच लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेटलाई उत्पादन वृद्धि, रोजगारी सिर्जना, पूर्वाधार विकास र सामाजिक न्यायमा केन्द्रित गर्ने जनाएको छ। लुम्बिनी प्रदेश सभामा विनियोजन विधेयक 2083 का सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्दै अर्थमन्त्री धनेन्द्र कार्कीले कृषि, उद्योग, पर्यटन, ऊर्जा र पूर्वाधार क्षेत्रलाई आर्थिक समृद्धिको मुख्य आधारका रूपमा अघि बढाइने बताउनुभयो। उहाँले प्रदेशभित्रै रोजगारी सिर्जना गर्न युवा लक्षित सिपमूलक तालिम, स्वरोजगार तथा स्टार्टअप कार्यक्रम सञ्चालन गरिने जानकारी दिनुभएको छ। उत्पादनमुखी क्षेत्रमा लगानी गर्दै स्थानीय स्रोत र साधनको अधिकतम उपयोग मार्फत अर्थतन्त्रलाई चलायमान बनाइने मन्त्री कार्कीको भनाइ छ। प्रदेश सरकारले डिजिटल प्रविधि मैत्री शासन प्रणाली विस्तार, चालु खर्च नियन्त्रण तथा अधुरा र बहुवर्षीय आयोजनाहरूलाई प्राथमिकतामा राखेर बजेट विनियोजन गर्ने नीति लिएको छ। स्वास्थ्य, शिक्षा, कृषि, पर्यटन तथा सामाजिक सशक्तिकरणका कार्यक्रमलाई समेत आगामी बजेटमा विशेष प्राथमिकता दिइने उल्लेख गरिएको छ।
यसैगरी लुम्बिनीलाई अन्तर्राष्ट्रिय धार्मिक तथा आरोग्य पर्यटन केन्द्रका रूपमा विकास गर्ने नीति पनि सरकारले अघि सारेको छ। प्रदेश सरकारले पर्यटन पूर्वाधार विस्तार, सेवा प्रवाह सुधार र निजी क्षेत्रसँगको सहकार्यलाई पनि थप प्रभावकारी बनाउने लक्ष्य राखेको छ। यसैबीच आर्थिक मामिला मन्त्री धनेन्द्र कार्कीले आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनमुखी, नतिजामुखी र व्यवहारिक बनाइने समेत बताउनु भएको छ। हिजोको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री कार्कीले प्रदेशको आवधिक योजनाले तय गरेका लक्ष्य प्रदेशसभा सदस्यहरूले दिएका सुझावका आधारमा बजेट निर्माण गरिने बताउनु भएको हो। छलफल सम्पन्न भएपछि सभामुख तुलाराम घरती मगरले लुम्बिनी प्रदेश सरकारको विनियोजन विधेयक 2083 का सिद्धान्त र प्राथमिकता माथिको छलफल समाप्त भएको घोषणा गर्नुभएको थियो। प्रदेशसभाको अर्को बैठक आज दिउँसो 1 बजे बस्ने भएको छ।
नेपाल पत्रकार महासंघ जिल्ला शाखा सल्यानको सातौं वार्षिक साधारण सभा सम्पन्न भएको छ। साधारण सभामा बदलिदो समयसँगै पत्रकारितामा थपिएको चुनौती र विश्वसनीयता जोगाउन सबै पक्ष लाग्नुपर्नेमा वक्ताहरूले जोड दिएका छन्। साधारण सभामा बोल्दै नेपाल पत्रकार महासंघ कर्णाली प्रदेशका उपाध्यक्ष लक्ष्मण केसीले विगतको तुलनामा अहिले पत्रकारिताको क्षेत्र थप चुनौतीपूर्ण बनेको बताउनुभयो। उहाँले बदलिदो प्रविधि, सामाजिक सञ्जालको बढ्दो प्रभाव र सूचनाको तीव्र प्रवाहको बीच पत्रकारिताको विश्वसनीयता जोगाउनु अहिलेको सबैभन्दा ठूलो जिम्मेवारी भएको समेत बताउनुभयो। पत्रकारमाथि हुने दबाव, असुरक्षा र पेशागत चुनौतीका विषयमा राज्य गम्भीर बन्नुपर्नेमा समेत उहाँले जोड दिनुभएको छ। यस्तै जिल्ला समन्वय समिति सल्यानका प्रमुख बेलाराम रावलले पत्रकारिता समाजको महत्वपूर्ण अङ्ग भएको बताउनुभयो। उहाँले जनताका आवाज र समस्या सरकारलाई सम्बन्धित निकायसम्म पुर्याउने ठूलो दायित्व पत्रकारको काँधमा रहेको समेत उल्लेख गर्नुभएको छ।
दाङको तुलसीपुरमा पार्किङ गरेको बस जलेर खरानी भएको छ। तुलसीपुर महानगरपालिका 9 दोघरे स्थित सनसाइन वासिङ पार्किङमा पार्किङ गरी राखिएको एउटा बसमा शनिबार साँझ एक्कासी आग लागि हुँदा पूर्ण रूपमा जलेर नष्ट भएको छ भने अन्य तीनवटा बसमा समेत आंशिक क्षति पुगेको छ। साँझ करिब 7:45 बजेतिर लागेको आगोबाट रा 1 ख 3038 नम्बरको बस पूर्ण रूपमा जलेर नष्ट भएको हो। यसैगरी प्र 3 01006 ख 0977, त्यसैगरी रा 1 ख 2951 र रा 1 ख 277 नम्बरका बसहरूमा पनि आंशिक क्षति पुगेको प्रहरीले जनाएको छ। पूर्ण रूपमा जलेको बस शनिबार दिउँसो करिब 4 बजे पार्किङमा राखिएको थियो। उक्त बस केही समयदेखि तुलसीपुरदेखि भारतको सिमलासम्म सञ्चालन हुँदै आएको थियो। आगलागीबाट ब्लू स्काई बसको एक छेउमा पनि उल्लेख्य रूपमा क्षति पुगेको छ। बस धनी दुर्गा डाँगीले घरभन्दा सुरक्षित ठानेर पार्किङमा राखिएको गाडी नै जलेपछि आफू आश्चर्यचकित भएको बताउनुभयो। उहाँले भविष्यमा यस्ता घटना दोहोरिन नदिन पार्किङ सञ्चालकले आवश्यक सावधानी अपनाउनु पर्ने र स्थानीय सरकारले समेत दमकलको उचित व्यवस्थापन गर्नुपर्ने सुझाव दिनुभएको छ। यता इलाका प्रहरी कार्यालय तुलसीपुरले घटनाबारे अनुसन्धान भइरहेको जनाएको छ। शनिबार साँझ करिब 8:15 बजे घटनाको बारेमा जानकारी प्राप्त भएपछि विभिन्न कोणबाट अनुसन्धान भइरहेको इपरका तुलसीपुरका प्रमुख डीएसपी होमबहादुर पराजुलीले जानकारी दिनुभएको छ। उहाँका अनुसार सीसी क्यामेरामा हेर्दा विद्युत लाइन नभएको समयमा बसमा आगलागी भएको देखिएको छ। विद्युत आपूर्ति नभएकै कारण आगलागी सुरु भएको दृश्य कैद हुन नसकेको र लाइन आउँदासम्म बसको आधा भागभन्दा बढी जलेको अवस्थामा रहेको डीएसपी पराजुलीले बताउनुभयो। उहाँले तुलसीपुरका अधिकांश पार्किङ स्थलहरू जोखिमपूर्ण रहेको उल्लेख गर्दै करोडौं मूल्यका गाडी पार्किङ गरिने स्थानमा आगो नियन्त्रण उपकरण, डिबोरिङ र पानीको वैकल्पिक व्यवस्था नहुनु चिन्ताजनक विषय भएको बताउनुभयो। स्थानीय सरकारसँग रहेको दमकल समेत विगतमा जलिसकेको र अहिले अर्को व्यवस्था नभएकाले समस्या थपिएको उहाँको भनाइ छ। यसैबीच तुलसीपुर उपमहानगरपालिकाले नयाँ दमकल खरिदका लागि सार्वजनिक सूचना जारी गरे पनि आवेदन नपरेका कारण खरिद प्रक्रिया अघि बढ्न नसकेको जनाएको छ। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत केशवराज पारधेका अनुसार इबिडिङ मार्फत पहिलो पटक 2082 माघ 30 गते बोलपत्र आह्वान गरिएको थियो, तर रितपूर्वक आवेदन नपरेपछि पुनः रिटेन्डरको तयारी भइरहेको छ।
दाङको राजपुर गाउँपालिका 2 गहिरा निवासी रामकृष्ण चौधरी हिम्मतवाली महिला किसान हुनुहुन्छ।
उहाँले गडेउला मल उत्पादन गरेर नमुना कामको सुरुवात गर्नुभएको छ। उहाँको काम देखेर धेरैले हौसला र प्रेरणा थपेका छन्। गडेउला मलले खेती हुँदैन, सफलता मिल्दैन जस्ता कुरा पनि उहाँलाई सुनाएको थियो, तर उहाँ पछि हट्नु भएन। अघि सरेर गरेको उहाँको यो कामले अहिले सर्वत्र चर्चा समेत पाएको छ। घरको आँगनमा एउटा डोर छ। उक्त डोरमा तयार भएका गडेउला छन्। बिक्रीका लागि तयारी अवस्थामा राखिएको छ। यो उद्यमको काममा रामकृष्ण चौधरीले सफलता हासिल गरिरहनु भएको छ। एउटा डोरबाट गडेउला मल उत्पादन गर्न थाल्नु भएकी उहाँले अहिले 7वटा डोर बनाइसक्नु भएको छ। एउटा डोरमा 20 किलो गडेउला र 5 क्विन्टल मल तयार हुन्छ। उहाँले तयार पारेको मल गाउँ घरमै मात्र होइन, छिमेकी जिल्ला रोल्पा प्युठानसम्म पुगिसकेको छ। प्याकेजिङ गरेर बिक्री गर्दै आउनु भएको छ। झोला र बोरा दुवैमा प्याक गरेर बिक्री गर्दै आएको छु। व्यवसाय दर्ता गरेर प्रचार प्रसार र ब्रान्डिङको काम पनि भइरहेको छ, उहाँले भन्नुभयो। फुलबारी र कौशी खेतीमा झनै रुचाइएको छ। रासायनिक मलको सट्टा गडेउला मलले खेती गर्दा राम्रो र अर्ग्यानिक उत्पादन हुने गरेको छ। अहिले 10 क्विन्टल मल तयार छ। प्रति किलो 25 रुपियाँको दरले बिक्री हुँदै आएको छ। गडेउला भने 900 रुपियाँ किलोमा बिक्री हुँदै आएको छ। गडेउला मलले अर्ग्यानिक उत्पादनका लागि सघाउने भएकाले यसलाई धेरैले रोज्ने गरेका छन्। युरिया डिपीको सट्टा गडेउला मलको खोजी बढेको छ। उहाँले सिङ्गो राजपुर गाउँपालिकालाई अर्ग्यानिक उत्पादनको केन्द्र बनाउने गरी काम भइरहेको पनि बताउनुभयो। गडेउला मलको मार्केटिङका लागि मेला महोत्सवमा समेत पुग्ने गर्नुभएको छ। भविष्यमा गडेउला मलको ठूलो प्लान्ट बनाउने योजना समेत उहाँको छ। विषादी प्रयोग नगर्ने, रासायनिक मल पनि प्रयोग नगर्ने, गडेउला मल प्रयोगलाई बढाउने गरी खेती प्रणाली बदल्न उहाँको सुझाव समेत छ। क्रिएटिङ पोसिबिलिटिज नेपालले सफल उद्यमी रामकृष्ण चौधरीलाई सम्मान समेत गरेको छ। रासायनिक मलको सट्टा गडेउला मल, दशरथ घिम्रेले लेखेको खबर आजको नयाँ राष्ट्रिय दैनिकमा तस्बिरसहित प्रकाशित भएको छ।
दाङको तुलसीपुरमा रहेको अरनीको मैदान अस्तव्यस्त बन्दै गएको भन्दै खेलाडी अगुवाहरूले गुनासो गरेका छन्। मैदानमा फोहोर व्यवस्थापन हुन नसक्दा खेल प्रतियोगिता सञ्चालनदेखि खेल अभ्याससम्म प्रभावित भएको उनीहरूको भनाइ छ। अरनीको मैदानमा जथाभावी फोहोर थुप्रिएको र समयमै व्यवस्थापन नहुँदा खेलका गतिविधिमा समस्या भइरहेको फुटबल प्रशिक्षक सन्दीप गौतमले बताउनु भएको छ। खेल प्रतियोगिता तथा अन्य विभिन्न कार्यक्रम सञ्चालन गर्न समेत कठिनाई हुने भन्दै उहाँले तत्काल फोहोर व्यवस्थापन गर्न सम्बन्धित निकायसँग माग गर्नुभयो।
केही दिन अगाडि धार्मिक कार्यक्रम भएको थियो। त्यो धार्मिक कार्यक्रम सिद्धिसकेपछि ग्राउन्डको अवस्था एकदमै फोहोर मैलादेखि लिएर बीचबीचमा खेलाडीहरू खेल्ने ठाउँमा खाल्टाहरू धेरै भएका छन्। त्यसले गर्दा खेलाडीहरू राम्ररी खेल्न पाइरहेका छैनन्। सम्बन्धित निकायले यो फोहोर जति सक्दो चाँडो सफा गरिदिएर खाल्टाहरू छन् त्यो पनि पुरिदिन अनुरोध गर्दछु। किनभने यो ग्राउन्ड भनेको एउटा क्षेत्र नम्बर 3 दाङमा एउटा मात्रै यस्तो ग्राउन्ड छ कि बजारको नजिक ग्राउन्ड छ। यो ग्राउन्डलाई बचाउन सकिएन भनेपछि हामीले धेरै दुःख पाउनेछौँ। किनभने खेलाडीहरू खेल्नेदेखि लिएर हरेक गर्ने कार्यक्रम यहीँ हुन्छ। हरेक संस्थाहरूले, धार्मिक संस्थाहरूले यहीँ कार्यक्रम गर्नुहुन्छ।
फुटबल खेल्ने स्थानमा ठूला ठूला खाल्डाखुल्डी रहेको तथा कार्यक्रम पछि उत्पादन हुने फोहोर व्यवस्थापनमा कुनै चासो नदेखाइएको फुटबल प्रशिक्षक प्रीतिबहादुर गिरीले बताउनुभयो। कार्यक्रम आयोजना गर्ने संस्था र सम्बन्धित निकायले मैदानको सरसफाई र संरक्षणमा ध्यान दिनुपर्ने उहाँको भनाइ छ।
10-15 दिन अगाडि मात्र एउटा धार्मिक प्रोग्राम यहाँ सञ्चालन भएको थियो। त्यसको फोहोर तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ अगाडि नै यति धेरै फोहोर छ। यो फोहोर त छँदैछ कि खेल्ने ग्राउन्डभित्र पनि यति ठुल्ठुलो खाल्टाहरू छ। एटलिस्ट उहाँहरूले अलिकति अब धार्मिक प्रोग्राम गरिसकेपछि अलिकति नलेज त हुनुपर्ने नि। फुटबल खेल्ने ठाउँमा त्यत्रो त्यत्रो खाल्टाहरू कमसेकम एटलिस्ट पुरिदिनुपर्छ। यो फोहोरहरू प्लास्टिक जन्ने चिजहरू हजुरको खाल्टा पारेर त्यत्तिकै फालिदिएको छ। न यो कुहिएर जाने न सडेर जाने, यो चिजहरू एटलिस्ट अलिकति व्यवस्थापन गरिदिनु पर्ने। अब यो कसले को सम्बन्धित को हुनुहुन्छ उहाँहरूले चाँडैभन्दा चाँडै यसको व्यवस्थापन गरिदिनु पनि अनुरोध हुन्छ।
यसले गर्दाखेरि अब के समस्या हुने भयो?
यसले गर्दाखेरि अब हजुर 22 गतेदेखि तुलसीपुर उपमहानगरपालिका अन्तर्गतको स्कुल स्तरीय 10 कक्षा मुनिको फुटबल प्रतियोगिता छ, त्यसपछि 8 कक्षा मुनिको छ। अब त्यहाँ अरूको मैदानको बिचमा हेर्नु भने ठुल्ठुलो खाल्टाहरू छ कि त्यो खाल्टाहरू कसरी खेल्छ बच्चाहरू? भोलि इन्जोर भयो भने त्यसको जिम्मा कसले लिने? लगायतका विषय धेरै छ यहाँ।
यसैबीच हामीले अरनीको मैदानमा फोहोर व्यवस्थापन हुन नसकेको विषयमा तुलसीपुर उपमहानगरपालिका सरसफाई तथा फोहोर व्यवस्थापन शाखा प्रमुख रेबा राउतलाई सोधेका छौँ।
त्यो त अब पक्कै पनि नगरको त होला सर। अब हामीले नियमित रूपमा त त्यसरी डेली अब के छ अरण्यको मैदानमा भन्दै अब फिल्ड भिजिट गर्दै डेली हामीले चाहिँ हेरेका छैनौँ होइन। मैले आफ्नो जस्तो काम गरिरहेको छु त्यही नै बोल्नुपर्छ। अब कार्यक्रम हुँदा र त्यहाँ समस्या हुँदा मैले अब फिल्ड मिलाउने अथवा त्यहाँ पानीको व्यवस्था गर्नुपर्ने अथवा सरसफाइ गर्नुपर्ने त्यस्तो हुँदाखेरि अब जहिले पनि हेरिराखेको अवस्था छ। मेन कुरो अलिकति हामीलाई सूचनामा आयो भनेर हामीले अब आफूले निगरानी गरिराख्नुपर्ने ठाउँमा अब सूचनामा केन्द्रित भएर नै गरिरहेछौँ भन्दा पनि हुन्छ। र अब नियमित फोहोर उठाउँदा जाँदा देखेको त हामीले उठाउने गरेका छौँ, त्यसलाई अलि एकदमै प्रायोरिटीमै राखेर अब डे बाई डे तरिकाले हेरिरहेको छौँ सर। अब भोलि के रहेछ म त्यसरी हेरौँला र खाल्टाखुल्टीको विषयमा के छ अब को समस्या म त्यो के गर्नुपर्ने हो त्यो जानकारी पायो भने मैले गरिदिन्छु सर है।
जस्तो कि तुलसीपुर बजार एरियामा कतै कहीँ कतैतिर चाहिँ कुनै संस्था व्यक्ति कुनै कसैले चाहिँ अब कुनै कार्यक्रमहरू आयोजना गर्यो भने त्यो स्थानमा कार्यक्रमबाट त्यो उत्पादन भएको फोहोरहरूलाई व्यवस्थापन गर्ने जिम्मा चाहिँ उसैको हुन्छ अथवा त्यो नगरपालिकाको हुन्छ? कार्यक्रमको अनुमति कसले दिन्छ? अरण्यको मैदान त अब नगरपालिकाको मातहतमा होला जस्तो।
एकदमै राम्रो कुरा गर्नुभयो सर। मैले कार्यक्रम हुँदा शाखालाई चाहिँ खास थाहा हुन्न सर, कसले गर्छ, त्यसको व्यवस्थापन कसले गर्ने हो, त्यसपछि कार्यक्रम सकिसकेपछि भन्ने कुराहरू मलाई शाखालाई खासै इन्फर्मेसन हुन्न। अब उहाँहरूको त्यो समय सन्दर्भले जस्तो समस्या पर्छ अनि त्यो फोनको आधारमा फोन आयो भने चाहिँ मैले गर्ने गरेको छु सर। त्योभन्दा अगाडिको पाटो त्योभन्दा पछाडिको पाटोमा खासै मलाई इन्फर्मेसन हुन्न सर।
नगरपालिकाको मातहतमा रहेको अरण्यको मैदानमा कुनै कार्यक्रम गर्नु पर्यो भने नगरपालिकाले नै अनुमति दिने गरेको अवस्था त होला कि के हो र?
त्यो कसरी अनुमति लिएर गर्नुहुन्छ के गर्नुहुन्छ म त्यो विषयमा एकदमै अनभिज्ञ नै भएँ सर। मलाई कुनै पनि कार्यक्रम हुँदा बेला बेला भइराखेको हुन्छ, त्यो यसरी यताबाट लिएर यसरी समन्वय गरेर त्यसको व्यवस्थापनको पाटो सरसफाइको पाटो विषयमा मलाई थाहा हुँदैन सर। मैले फेरि पनि भने अब शाखा प्रमुखले यसरी बोल्दाखेरि राम्रो हुने हो नहुने हो, तर खासै मलाई थाहा हुँदैन सर। अनि त्यहाँ पानी चाहियो भन्नुभयो अथवा सरसफाइ चाहियो भन्नुभयो, ग्राउन्ड मिलाउनु पर्यो, गाडी चाहियो भन्नुभयो, त्यसरी आउनु भएको बेला म जोडिरहेको हुन्छु सर, अन्यथा मलाई थाहा हुँदैन। सबै दिएरै अब कुरै भएर गर्नुहुन्छ होला कार्यक्रम त, तर मलाई थाहा हुँदैन सर।
फोहोरको कुराहरूमा चाहिँ के हुन्छ त अब?
अब त्यस्तो फोहोरहरू छ भने म अब तुरुन्तै अहिले पनि छ भने पनि आज त भोलि बिहान म फर्स्ट आवरमा पठाउँछु। अब हामीले उहाँ अब आफै गएर देखेरै उठाउनु पर्ने भए पनि उठाउँछौँ अथवा कोही सम्पर्कमा हुनुहुन्छ भने सम्पर्क गर्नुभयो भने झन् राम्रो भयो, नभए हामी गएर हेरौँला सर है। त्यो खाल्टोहरू पनि के गर्न पर्ने हो उहाँहरूको आवश्यकता भनौँ न, अब त्यहाँ जसले हजुरसँग कुरा राख्नु भएको छ त्योलाई के गर्दा हुन्छ, माटो भरिदिने हो कि के गर्ने हो, अब त्यही अनुसार कुरा गर्ने भन्नु हामी गर्छौँ।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
विश्रामपछि तपाईलाई पुनः स्वागत छ। अब बाँकी खबर।
रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 4 मा रहेको गायरला स्वास्थ्य चौकीमा सञ्चालन गरिएको निशुल्क आयुर्वेद स्वास्थ्य शिविरबाट 384 जनाले सेवा लिएका छन्। आयुर्वेद स्वास्थ्य केन्द्रको आयोजना तथा सानीभेरी गाउँपालिकाको समन्वयमा सञ्चालन गरिएको शिविरबाट 221 जना महिला र 163 जना पुरुषले स्वास्थ्य सेवा लिएको केन्द्र प्रमुख डाक्टर महेन्द्र खड्काले जानकारी दिनुभएको छ। सेवा लिनेहरूमध्ये 46 जना स्तनपायी महिला तथा 154 जना ज्येष्ठ नागरिक पनि रहेका छन्। गाउँमै पुगेर विशेषज्ञ स्वास्थ्य सेवा प्रदान गरिएपछि स्थानीयहरू लाभान्वित भएका हुन्। शिविरमा आयुर्वेद स्वास्थ्य केन्द्रका कविराज निरीक्षक सञ्जय शाहसहित जिल्लाभित्रका विभिन्न पालिकाका आयुर्वेद केन्द्रमा कार्यरत स्वास्थ्य कर्मीहरूले सेवा प्रदान गरेका थिए।
महको उत्पादन, उपभोग तथा बजारीकरणलाई प्रवर्धन गर्ने उद्देश्यले दाङमा पहिलो पटक मह महोत्सव हुने भएको छ। नेपाल मौरी पालक महासंघ दाङको आयोजनामा जेठ 13, 14 र 15 गते घोराईमा 3 दिन महोत्सव हुन लागेको हो।
राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन इकाइ दाङको प्राविधिक सहयोगमा आयोजना हुने महोत्सव मार्फत स्थानीय स्तरमा उत्पादन हुने महको प्रचार प्रसार, उपभोक्ता माझ यसको महत्वबारे जानकारी तथा मौरी पालन व्यवसायको सम्भावना उजागर गर्ने लक्ष्य राखिएको आयोजकले जनाएको छ। दाङमा पहिलो पटक यस प्रकारको महोत्सव आयोजना हुन लागेको भन्दै आयोजकले यसलाई मौरी पालन क्षेत्रका लागि महत्वपूर्ण अवसरका रूपमा समेत लिएको छ। नेपाल मौरी पालक महासंघ दाङका अध्यक्ष दिनेश ओलीले महोत्सवले स्थानीय तहलाई उत्पादनलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारसँग जोड्ने सहयोग पुग्ने विश्वास समेत व्यक्त गर्नुभयो। उहाँका अनुसार महोत्सवमा जिल्लाभरका मौरी पालक, कृषक, मह व्यवसायी, कृषि प्राविधिक तथा सर्वसाधारणको सहभागिता रहने समेत बताउनुभयो। उहाँले अझै पनि धेरै उपभोक्ताले शुद्ध महको महत्व तथा मौरी पालन व्यवसायको सम्भावनाबारे पर्याप्त जानकारी नपाएको बताउनुभयो। ग्रामीण क्षेत्रमा उत्पादन हुने मह गुणस्तरीय भए पनि त्यसको उचित प्रचार प्रसार हुन नसक्दा अपेक्षित मूल्य र बजार पाउन चुनौती रहेको समेत बताउनु भएको छ। महको बजारीकरण र प्रवर्धन गर्न मह महोत्सव अमरराज आचार्यले लेखेको खबर आजको गोरक्ष राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले केही दिन अघि कोशी र मध्य प्रदेशबाट निर्वाचित आफ्ना सांसदहरूसँग छलफल गर्नुभएको छ। उहाँले सिंहदरबारमा छुट्टा छुट्टै सांसदहरूसँग समसामयिक विषयमा छलफल गर्नुभएको हो। सांसदहरूसँग छलफल गर्दै कम्तीमा सरकारको 100 दिनसम्म नबोल्न र कुनै पनि टिप्पणी नगर्न निर्देशन दिएको सांसदहरूले बताएका छन्। साथै उहाँले पत्रकारहरूसँग अन्तर्वार्ता दिँदा पनि पार्टीको बदनाम हुने सम्भावना भएकाले यसतर्फ कम्तीमा 100 दिन सावधानी अपनाउन निर्देशन दिइएको हो। पार्टीमा रविका विश्वासपात्र तथा मधेसका प्रभावशाली एकजना नेताले सांसद अमरेश कुमार सिंहले बोलेको विषयलाई पनि वर्तमान सन्दर्भमा मधेसको वास्तविकता भएको आफ्नो महसुस भएको बताउनु भएको छ। यसैबीच रासोपाले महाधिवेशनको तयारी कार्यतालिका पनि सार्वजनिक गरेको छ। पार्टी निर्वाचन आयोगले सार्वजनिक गरेको कार्यतालिका अनुसार जेठ 15 गतेसम्म 77वटा जिल्ला र 7 प्रदेशमा निर्वाचन समिति गठन हुनेछ। यस्तै जेठ 20 गतेसम्म स्थानीय तह र जिल्ला अधिवेशनको प्रतिवेदन संकलन गर्ने कार्यसूची रहेको छ। जेठ 30 गतेसम्म जिल्ला अधिवेशन तथा निर्वाचन प्रतिवेदन पेश गर्ने पनि कार्यसूची रहेको बताइएको छ।
नेकपा एमाले चुनावी समीक्षा र पार्टी पुनर्गठनका लागि कार्यदल गठन गरेको छ। हिजो बसेको सचिवालय बैठकले उपाध्यक्ष रामबहादुर थापा बादलको नेतृत्वमा कार्यदल गठन गर्ने निर्णय गरेको हो। कार्यदललाई प्रतिवेदन पेश गर्न एक महिनाको समय समेत दिइएको छ। यस्तै एमाले संविधान संशोधन सम्बन्धी आन्तरिक कार्यदल पनि गठन गरेको छ। सचिवालय बैठकले विष्णु प्रसाद पौडेलको संयोजकत्वमा कार्यदल गठन गर्ने निर्णय गरेको हो।
र हिजो वर्षा कम भएपछि देशैभर गर्मी बढेको छ। अरू ठाउँको तुलनामा पश्चिम तराईमा धेरै गर्मी छ। त्यहाँ केही दिनदेखि तातो हावा र तातो लहर चलेको छ। आज र भोलि पनि लुम्बिनी र सुदूरपश्चिमका तराई भेगमा तातो हावा र तातो लहर चल्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार कोशी, बागमती र गण्डकी प्रदेशका केही ठाउँहरूमा तथा मध्य प्रदेश लगायत लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली तथा पहाडी भूभागका थोरै ठाउँहरूमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। तराईमा केही दिनदेखि बढिरहेको गर्मीले जनजीवन कष्टकर बनाएको छ। दिउँसोको तापक्रम 40 डिग्री सेल्सियसभन्दा माथि पुगेपछि पश्चिम तराईको नेपालगञ्ज, धनगढी, दिपाई लगायतका क्षेत्रका बासिन्दा बढी प्रभावित भएका छन्।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी चेतन ओलीसँगै म प्रेम कुमारी मगर पनि बिदा हुन्छौ। नमस्कार।
नमस्कार।